नेपालको संबिधानले हरेक निकायमा महिलाको सहभागीता 33% हुनुपर्ने सुनिश्चित गरेको छ। तर कानुन कार्यान्वयन गराउने कतिपय निकाय र तहमै महिला सहभागीता शुन्य छ, जसको उदाहरण हो प्रदेश-१ को मन्त्रिपरिषद। 2 वर्षसम्म पूर्णता नपाएको प्रदेश-१ को मन्त्रिपरिषदमा महिला र दलितको प्रतिनिधित्व नै छैन।
दुई वर्षअघि नेकपाका शेरधन राईको नेतृत्वमा बनेको प्रदेश-१ सरकारमा हाल 5 जना मन्त्री छन्। 7वटा मन्त्रालयमध्ये मुख्यमन्त्री आफैले मुख्यमन्त्री कार्यालयसहित अन्य 2वटा मन्त्रालय सम्हालेका छन्। 5 सदस्यीय पुरुष मन्त्रिपरिषदमा मुख्यमन्त्रीसहित 2 जना जनजाति, 1 मधेसी र 2 जना खस आर्य छन्। संवैधानिक व्यवस्था अनुसार महिला सदस्य नहुँदा मन्त्रिपरिषद नै असमावेशी छ।
कुनै पनि मन्त्रालय जिम्मा लिन सक्ने हैसियत नभएको कोही पनि हुनुहुन्न। सत्तापक्षका महिला सांसदहरू जसलाई दिए पनि त्यो जिम्मेवारी पुरा गर्न सक्ने क्षमता र हैसियत बोकेको हुनुहुन्छ।
पुरुषभन्दा 4.46 प्रतिशतले महिलाको जनसङ्ख्या बढिरहेको प्रदेश-१मा 93 जना प्रदेशसभा सदस्य छन्, जसमा महिलाको सङ्ख्या 32 जना छ। सत्तारूढ नेकपाका मात्रै 22 जना महिला प्रदेशसभा सदस्य छन्, तर मन्त्रिपरिषदमा भने एकजनालाई पनि पारिएन। यस्तै दलित सांसद सङ्ख्या 3 छ। मन्त्रिपरिषदमा उनीहरूको पनि प्रतिनिधित्व छैन। महिला बिनाको मन्त्रिपरिषद बनाइनु पुरुषवादी चिन्तनको निरन्तरता भएको सत्तारूढ दलकै महिला सांसदको आरोप छ।
पितृसत्तात्मक सोचकै कारणले गर्दा सुरुवातबाटै महिला प्रतिनिधित्व चाहिँ त्यहाँनिर गराइएको छैन र चाँडोभन्दा चाँडो चाहिँ गराउनको लागि हामी सम्पूर्ण एक नम्बर प्रदेशका महिला माननीय र अब विभिन्न सङ्घ संस्थाहरूले पनि त्यो आवाज उठाइरहेको अवस्था पनि छ।
आन्तरिक लेनदेन नमिलेका कारण प्रदेश-१ सरकारले अहिलेसम्म पूर्णता समेत पाएको छैन। मुख्यमन्त्री शेरधन राई मन्त्री परिषदलाई पूर्णता दिने बेला समावेशितालाई ध्यानमा राखिने बताउँछन्।
एकातिर चाहिँ अलिकति समावेशी पनि भएन, महिलाहरूको प्रतिनिधित्व भएन भन्ने कुरा पनि उठेको छ, त्यो स्वाभाविक हो। त्यसलाई पनि हामीले मध्यनजर गर्नु छ। त्योभन्दा पनि कामको लोड चाहिँ राम्रो तयार भइसकेको जुन अवस्था छ, त्यसो हुँदाखेरि अब मन्त्रीमण्डल हामीले विस्तार गर्नैपर्छ र त्यसको चाहिँ अब चाहिँ छिट्टै चाहिँ हुन्छ।
नीति निर्माण र कानुन कार्यान्वयन तहमै संविधानको पालना नहुनु गम्भीर विषय हो। अर्कातिर समावेशिताको चर्का नारा दिने तर व्यवहारमा भने उल्टो गर्ने प्रवृत्तिलाई सुखद मान्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ विनोद घिमिरे र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।